आज यो असाध्यै राम्रो कार्यक्रममा सहभागी बनाइदिनु भयो, ब्यानरले नबोले पनि हामीलाई बोलाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। किनभने मलाई लाग्छ स्थानीय तहहरू गठन भएर यो आजसम्मको प्रक्रियामा आइपुग्दा यो विषय केन्द्रित भएर हामीलाई बोलाइएको थिएन। भनेपछि हामी कति जिम्मेवार छौँ, कति चाहिँ हामी सरोकारवालासँग चाहिँ नजिक छौँ भन्ने कुराको एउटा म्याग्दी जिल्लाको उदाहरण पनि हो भनेर मैले भन्न चाहन्छु। हाम्रा स्थानीय तहहरूले सरोकारवालाहरू खास गरी यो चाहिँ अहिलेको सङ्घीयताको मोडेल, यो अहिले नयाँ सङ्घीयताको जुन अभ्यासमा सरोकारवालाहरूसँग छलफल गर्नुपर्छ भन्ने विषयमा म्याग्दी जिल्लाका स्थानीय तहहरू बिल्कुल यो पक्षमा चाहिँ आउनुहुन्न। किनभने यो उदाहरणले देखाउँछ, हामी आजसम्म चाहिँ काम गर्दा यो विषयमा हामीले चाहिँ जानकारी गराइएको छैन। तथापि हामी एउटा सामाजिक संस्थाहरूको प्रतिनिधित्व गर्दै त्यहाँबाट हामीले चाहिँ विभिन्न इस्युहरूमा चाहिँ जाने सन्दर्भमा हामी बालबालिकाका इस्युहरूमा पनि जान्छौँ, गइरहेका छौँ र छलफल गरिरहेका छौँ। र मैले आज यो प्रसङ्गसहित जोड्न के चाहेँ भने सर्वप्रथम त म यो सरले गर्नुभएको जुन एउटा प्रस्तुति छ त्यो प्रस्तुतिमा मलाई एउटा जिज्ञासा के लाग्यो भने हामीले बालश्रम मुक्त घोषणा किन गर्ने भन्दा राष्ट्रको शिर उच्चो राख्न र हामीले चाहिँ गरेका प्रतिबद्धताहरूको कार्यान्वयन गर्नको लागि हामी त्योभन्दा माथि उठ्न सकेनौँ। बालश्रम मुक्त घोषणा नगर्दा त्यसले पार्ने जुन असरहरू हो त्यो असरको विषयमा जब हामी चाहिँ समुदाय स्तरमा पुग्दैनौँ नि तबसम्म यो घोषणा हुन भए पनि कार्यान्वयन चुनौतीपूर्ण हुन्छ। त्यो चाहिँ अब राहुल गाउँपालिकालाई पनि अब चुनौतीको रूपमा आइरहेको होला, किनभने हामी त्यहाँनिर पुग्नुपर्छ भन्ने विषयमा हाम्रो कार्यविधि, हाम्रो ऐन, हाम्रा नीति नियमहरू र हाम्रो मानसिकता पुग्नुपर्छ सबभन्दा पहिला। त्यस कारणले सरहरूलाई मेरो एउटा यो जिज्ञासा भने नि सुझाव भने पनि आगामी प्रेजेन्टेसनहरूमा त्यसलाई पनि यहाँहरूले समावेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के हो भने म अघि हाम्रो मङ्गला गाउँपालिकाको अध्यक्षज्यूले एउटा बडो गजबको प्रसङ्ग उठाउनु भयो। बजेट व्यवस्था पनि गरियो, नीति कार्यक्रम पनि राखियो, कर्मचारी नभएर सकिएन, होइन? हामी भन्छौँ अब अहिलेको अवस्था के हो भने खास गरी यो अहिलेको नयाँ वर्तमान परिप्रेक्ष्यमा सामाजिक संस्थाहरूमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको बजेट आउने प्रक्रिया चाहिँ कम भइसकेको छ र यो राज्यको मूल च्यानलबाट पैसा आउने अभ्यासको सुरुवात भएको छ, जो हामी पनि त्यही चाहेका हौँ। भनेपछि अब सामाजिक सङ्घ संस्थाहरूले कहाँबाट भूमिका खोज्ने त भन्दा स्थानीय सरकारसँग भूमिका खोज्ने हो। स्थानीय सरकारहरूले बजेटको व्यवस्था गर्ने, सामाजिक संस्थाहरूले चाहिँ त्यससँग चाहिँ समन्वय गरेर, छलफल गरेर, सम्झौता गरेर त्यसलाई कार्यान्वयन गर्ने। त्यस कारणले हामी कार्यान्वयन गर्न नपाएर पीडित छौँ, तपाईँहरू कार्यान्वयन गर्ने मान्छे नपाएर पीडित हुनुहुन्छ। एकजना कर्मचारी जसलाई हजुरले सामान्य पैसा दियो भने 30-35 हजार रुपियाँ तलब दिनुहुन्छ, 13 महिनाको तलब दिँदा चान्चुन 5 लाख रुपियाँ पैसा दिनुहुन्छ। त्यो 5 लाख रुपियाँ वार्षिक बजेटमा व्यवस्था गरेर हामीसँग सम्झौता गर्नुहोस्, हामी यहाँहरूले तोकेको भन्दा राम्रो काम गरेर देखाउनको लागि म सबै पालिकाहरूसँग आग्रह गर्न चाहन्छु, एउटा सामाजिक संस्थाको हैसियतले। र बाँकी अर्को कुरा म यता बाल सङ्गठनसँग पनि जोडिएको भएको हुनाले म यहाँहरू सबैलाई आजको यो चाहिँ असाध्यै राम्रो फोरममा यो भन्न पनि मैले उचित ठाने। हामीसँग म्याग्दी जिल्लामा नेपाल सरकारले तोकेको मापदण्डभित्र चाहिँ सञ्चालन गर्ने गरी बालगृह छ। यदि आवश्यकता हो हामीले त्यो चाहिँ गर्न सक्छौँ भने त्यसलाई चाहिँ प्रवर्धन गर्नु, त्यसको संरक्षण गर्नु र त्यसलाई अगाडि बढाउन हामी सबैको दायित्व हो र यहाँहरूले त्यसको लागि चाहिँ आफ्ना नीति कार्यक्रममा पनि व्यवस्था गर्नुहुनेछ। र हामीसँग अहिले 12 जनाको चाहिँ क्षमता हो, हामीसँग अहिले 6 जना मात्रै बालबालिकाहरू हुनुहुन्छ। भनेपछि हामीसँग अहिले पनि क्षमताभित्र राख्न सक्ने बालबालिकाहरू कम भएको अवस्थामा यदि चाहिँ जिल्लामा यहाँहरूका चाहिँ पालिकाहरूमा त्यो खालको अवस्था छ, बालबालिकाहरू चाहिँ यो बालगृहमा राख्नुपर्ने तहको बालबालिका हुनुहुन्छ भने कृपया चाहिँ यहाँहरूले पनि त्यसलाई ल्याइदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र बजेट बनाउने बेला भएको छ, म्याग्दी बालगृहसँग पनि सहकार्य साझेदारी गरेर यो बालश्रम निवारण सम्बन्धी कार्यक्रम गर्नको लागि यहाँहरूले नीति तथा कार्यक्रममा व्यवस्था पनि गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।